नमस्ते, म तीर्थ कोइराला। धरातलको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। यसबेला नेपाली राजनीतिको नयाँ चरण सुरु भएको छ। त्यो राष्ट्रपति निर्वाचनसँगै सुरु भएको यो नयाँ चरण अब कसरी अगाडि बढ्छ, दलहरू आफ्नो रणनीति कसरी अगाडि बढाउँछन् र दलहरूले यो रणनीतिलाई आफू कहाँ राखेर जान्छन्, राष्ट्र कहाँ हुन्छ, विकास कहाँ हुन्छ र राजनीति कहाँ हुन्छ। मानिसहरू भन्ने गर्छन् अब दलहरूको यो साँठगाँठ अथवा गठबन्धन या प्रायोरिटी चाहिँ चेन्ज हुनेछ। त्यो चेन्ज भयो भने के हुन्छ र कता जान्छ, यसै विषयमा कुरा गर्न आज हामीले राजनीतिक विषयमै कुरा गर्ने, राजनीति विश्लेषण गर्ने हेतुले प्राध्यापक गंगा थापालाई हाम्रो अतिथिका रूपमा निम्त्याएका छौँ।
प्राध्यापक गंगा थापाले सन् 1997मा त्रिभुवन विश्वविद्यालयबाट राजनीतिशास्त्रमा स्नातकोत्तर र सन् 1987मा बनारस हिन्दू विश्वविद्यालयबाट राजनीतिशास्त्रमा विद्यावारिधि हासिल गर्नुभएको छ। सन् 1979 देखि नै त्रिभुवन विश्वविद्यालयबाट प्राध्यापन सुरु गर्नुभएका थापा विभिन्न अन्तर्राष्ट्रिय विश्वविद्यालयहरूमा पनि प्राध्यापन र अनुसन्धान कार्यमा संलग्न रहँदै आउनुभएको छ। राजनीतिका विश्लेषक प्राध्यापक थापा राजनीतिक विज्ञान, अनुशासन र लोकतन्त्रलाई प्रवर्धन गर्न तल्लीन हुनुहुन्छ। विगतदेखि नै उहाँले पुस्तक, लेख, रचना, छलफल तथा सम्मेलनका माध्यमबाट नेपाली राजनीतिका ढाँचाहरूको विश्लेषण गर्दै आउनुभएको छ। थापा नेपाल राजनीति विज्ञान सङ्घ पोल्सानको संस्थापक सदस्य तथा Centre for Democracy and Conflict Analysis नेपालको अध्यक्ष पनि हुनुहुन्छ।
स्वागत छ यहाँलाई।
धन्यवाद छ तीर्थजी, नमस्कार।
अब यो सुरु त यही राष्ट्रपति निर्वाचनबाटै प्रवेश गरौँ जस्तो लाग्यो। राष्ट्रपति निर्वाचन सिद्धियो, परिणाम आयो, यो प्रत्याशित अप्रत्याशित के हो?
अब राष्ट्रपतिकै कुरा गर्दाखेरि एउटा यो नियमित प्रक्रिया नै थियो। सर्टेन टाइम भएपछि त्यो एउटा नयाँ राष्ट्रपतिको चुनाव हुनै पर्थ्यो, त्यही अनुसार भएकै हो। अब हामीलाई के थियो भने को आउने भन्ने एउटा चाहिँ कौतूहलता मात्रै थियो र धेरैको के थियो भने सिभिल सोसाइटीहरूको र अथवा केही बुद्धिजीवीहरूको होइन यो पार्टीबाट आबद्ध नभइकन बाहिरको मान्छे आयो भने बेटर हुन्छ भन्ने किसिमको थियो।
त्यही
त्यसका केही नामहरू पनि आइराखेकै थिए। त्यो प्रयास चाहिँ इन्डियामा नभएको पनि होइन, भएको पनि थियो। जस्तो अब अब्दुल कलामहरू पनि पार्टीमै नभएको मान्छे पनि राष्ट्रपति भएको मौका देखिएकै थियो हामीले। र एकदमै के छ भने नदेखिएका फिगरहरू, पब्लिकमा नोटिस नभएका फिगरहरू, तर अलिकति इमान्दार, अलिकति आफ्नो फिल्डमा दक्ष भएका व्यक्तिहरू पनि कैयौँ राष्ट्रपति भएको अवस्था पनि थियो। फेरि इन्डियाकै केस हेर्दाखेरि मुसलमान पनि भएको अवस्था थियो, सिख पनि भएको अवस्था थियो, दलितहरूको पनि भएको अवस्था थियो, धेरै किसिमका फिगरहरू आइरहेका थिए। यो हाम्रो तेस्रो राष्ट्रपति चुनाव थियो। पहिलो राष्ट्रपति चाहिँ एउटा तराई मुलुकबाट भन्नुभएको थियो, त्यो पनि राम्रै थियो। र दोस्रो राष्ट्रपति महिला हुनुभएको थियो, त्यो पनि नेपालको लागि राम्रो कुरा हो। किनभने नेपाल जस्तो देशले यति छोटो समयमा यत्रो चाहिने भनौँ महिलाको सहभागिता, इन्क्लुडिङ राष्ट्रपति, एक जमानामा त सभामुख, अब प्रधान न्यायाधीशहरू पनि भइरहेको अवस्था पनि थियो,
तिनैजना महिला भएको अवस्था पनि त थियो।
तापनि थियो। अब यस्तो अवस्था चाहिँ नर्मल्ली चाहिँ नि अहिले कुनै पनि विकसित देशहरूमा पनि नपाइने अवस्था छ। उदाहरण भन्दाखेरि अहिले आउँदाखेरि अब पार्टीगत हिसाबमै राष्ट्रपतिको चुनाव भयो, एक किसिमको गठबन्धन बन्यो। अब आजभन्दा 2-3 महिनासम्म जब यो पहिलो सरकार बन्थ्यो, एमाले र चाहिँ माओवादी भएर अर्कै राष्ट्रपति हुन्छ भनेर हामीले अनुमान गरेका थियौँ। बिचैमा त्यो चाहिँ फेरि गठबन्धन चेन्ज भइसकेपछि त्यो अवस्था रहेन र अर्को को हुने त भन्ने हिसाबमा रह्यो र नेपाली काङ्ग्रेसकै मान्छे हुन्छ भन्ने त्यो पनि पक्कै थियो।
म यहाँनिर अघि यहाँले पनि भन्नुभयो, तराईवासी पनि हुनुभयो, महिला पनि हुनुभयो। यसपालि त्यही नाउँमा एमाले जनजातिबाट भनेर सुभाष नेम्वाङलाई उठाएको थियो, त्यो त सफल भएन। भएको भए राम्रो हुन्थ्यो।
यस्तो छ, के छ भने यो रिप्रेजेन्टेटिभमा यो अहिले चाहिँ यसो हेर्दाखेरि जनजाति नै आउनु पर्थ्यो कि भन्ने सबैको जस्तो हामीले जस्तोको चाहना पनि थियो होला, धेरैले आश पनि गरिराखेका थिए।
यहाँले रिप्रेजेन्टेसनको हिसाबले
त्यो चाहिँ नेपाली काङ्ग्रेसबाट पनि आउन सक्थ्यो, सुभाष नेम्वाङ नभइकन अरू पनि नेपाली काङ्ग्रेसमा पनि पर्छ त हुनुहुन्थ्यो होला, त्यो आउन सक्थ्यो। किनभने नेपाली काङ्ग्रेसले यहाँभन्दा पहिला चाहिँ जनजातिबाटै राष्ट्रपति उठाएको अवस्था थियो।
राई के भन्नु उठ्नु भएको थियो महिला यो विद्या भण्डारीसित, नउठाएको त होइन। अहिले पनि त्यही फेरि अर्कै त्यस्तो किसिमको फिगरलाई उठाउन सकिन्थ्यो होइन। तर के छ भने अब अलिकति चाहिँ अहिले चाहिँ विभिन्न किसिमका यसका टेक्निकहरू हुन सक्लान्, विभिन्न किसिमका चाहिने आकाङ्क्षाहरू पनि हुन सक्छन् यो उसमा, र अलिकति एक्टिभ किसिमकै राष्ट्रपति राजनीति हिसाबले त्यस्तो ल्यायो भने ठिक होला कि भन्ने हिसाबले त्यो स्ट्राटेजी अन्तर्गत यो आएको हुनुपर्छ जस्तो लाग्छ। अब एज सच पर्सन अब कमी कमजोरीहरू धेरैका हुन सक्लान्। अब रामचन्द्र पौडेलले पनि लामो लगानी गरेको डेमोक्रेसीतिर लोयल प्रतिबद्ध खालको मान्छे भएको हुनाले र कम्पेरिटिभली उनको चरित्र पनि ठिकै भएको हुनाले चाहिँ ठिकै हुन सकिने काम छैन। तर अब नेपालमा के हुन्छ भने कति कति लुकेका कुराहरू, हाइड गरेका कुराहरू निक्लँदै जान्छन् होइन। र यहाँ अब के छ भने दुई तिनवटा इस्युहरू आउन सक्छन् राष्ट्रपतिको निर्वाचन भइसकेपछि। अब हामीले सुनेअनुसार कतिपय क्रिमिनल्ली टेन्टेड चाहिँ पोलिटिसियन्सहरूलाई चाहिँ नि पार्डन गर्ने यो एउटा कुरा। एउटा कुरा के छ भनेदेखि अस्ति अलिकति भनौँ त्यसले राम्रो गर्दैन है फाइदा यो
भनेपछि यो गठबन्धनको विजयको परिणामबाट
पछि परिणाममा अहिले चाहिँ त्यसमा सम्झौता भएकै छ, त्यो बाहिर आइराखेकै छ
यो अहिले यो गठबन्धनबाट गठबन्धनको राष्ट्रपति भयो भने यो विषयमा हामी कम्प्रोमाइज गर्ने भन्ने कुरा
होइन। त्यो होइन, त्यो गठबन्धनै यो गर्ने भनेर भएको छ, त्यो त पछाडिको कुरा हो। गठबन्धनै अथवा चाहिँ नि कुन कुन फिगरहरूलाई चाहिँ नि जेलबाट अथवा त्यसमा पार्डन गर्ने ल्याउने हिसाबले नै गठबन्धन भएको छ। त्यो चाहिँ नि राष्ट्रपतिबाट गर्ने यो त फिक्स भएको छ, यी आउँछन्। अब कतिभित्र भएको छन् त्यो मलाई थाहा छैन। अब आउलान्
भनेपछि यो गठबन्धन पवित्र भएन,
भनौँ न, अब के छ, रेशम चौधरीलाई निकाल्ने भन्ने नै गठबन्धनलाई भएको छ, त्यो त उनीहरूले नै भनिसके नि, त्यही आधारमा नै हामीले यो चाहिँ सपोर्ट गरेको, नत्र भने त पहिला त अर्कोतिर सपोर्ट थियो नि त होइन।
सपोर्ट गरे हो।
त्यसो भएको भन्ने छ भन्दाखेरि अरू पनि कैयौँ कुराहरू छन्। अब भन्यो भनौँ नेपाली काङ्ग्रेसकी आलम भन्ने अब धेरै मान्छेहरू त्यहाँभित्र जेलमा छन् विभिन्न किसिमका, तिनीहरूलाई सबैलाई पालन गर्ने
त्यसमा यो माओवादी जनयुद्धकालमा भएका घटनाहरू पनि त आउलान् नि
आउलान्, उनीहरू सबैलाई माफी दिन पनि सक्छन्। यस्तो पनि अध्यादेश आउन सक्ला कि चाहिँ एकमुष्टमा चाहिँ नि माओवादीले जति पनि गल्ती गरेको, अब यो कोर्ट केस पनि भएको छ, यसैमा एमनेस्टी गर्ने पनि ठुलो पनि एउटा आउन सक्छ।
एकमुष्टमा।
किनभने यी सबैलाई माफी दिने, किनभने
तर बिचैमा मैले क्रस गरेँ, त्यसो भयो भने अन्तर्राष्ट्रिय जगतले पनि त यसलाई हेरिरहेछ नि, छैन र?
त्यो हेर्ला। तर के छ भने कहिले कहिले के हुन्छ भने जगतले हेरिराख्ने नै हुन्छ, कहिले कहिले हेरिराखेकै छ।
हेरे हेरै
अब इजरायलमा त्यत्रो आन्दोलन भएको छ, अहिले पनि इजरायली मान्छेले आन्दोलन पनि मान्छे मरेर हेरिराखेकै छ। अब के छ भने बर्मामा हेरिराखेकै छ होइन। कोही ठाउँमा अन्तर्राष्ट्रियले हेर्छ भने उसित पावर चाहिँ हुन्न, कन्डेम गर्छ, वक्तव्य दिने कुरा हुन्छ, तिनीहरूले एसर्टिभली इन्भल्भ हुँदैनन् त्यसमा।
त्यसको इम्प्याक्ट पर्छ नि त।
पर्छ।
भोलि बाहिरबाट आउने डोनेसनमा पर्ला अथवा उनीहरूले दिने रिकग्निसनमा पर्ला, होइन र?
अब अहिले पनि के छ हो, अब त्यो चाहिँ पक्का हो। यहाँले भनेको चाहिँ के छ भने यदि चाहिँ नि यो चाहिँ नि क्रिमिनल्सहरू खास गरेरलाई चाहिँ नि आम माफी दिने कुरा भयो भने कि त्यो ब्लकेट गर्न सकिन्छ होल चाहिँ नि उनीहरूले जुन त्यो चाहिँ युरोपबाट आएको होस् अथवा कुनै क्षेत्रबाट आएको त्यो ब्लक गर्छ, त्यो अहिले पनि पावर छ। पैसा दिने त धनी देशले मात्रै हो होइन, त्यसो भने त्यो रोकिन सक्छ। त्यो पनि आँट त नगर्न, तर आँट पनि गर्न सक्छन्। यहाँ त केही पनि भन्ने पनि ठाँट छैन, किनभने नथिङ is predictable के त्यो चाहिँ हुन्छ। किनभने एउटा सिस्टम अनुसार चलिराखेको भए यो त हामीले अनुभव गर्न सकिन्थ्यो। यहाँ त किन पुरै चाहिने भेस्टेड इन्ट्रेस्टमा चलिराखेको भएको हुनाले त्यो एउटा डेन्जर छ। अब यहाँलाई मैले एउटा कुरा सपोर्टिङमा के भनौँ भने नेपालको थ्योरिटिकल हिसाबले नेपालको राजनीति अथवा नेपालको लोकतन्त्र बिग्रिहालेको अवस्थामा छैन एज ए पोलिटिकल साइन्सको हिसाबले भन्दाखेरि। त्यसको एउटै मात्रै कारण के हो भने चुनावलाई सबै पोलिटिकल पार्टीहरूले स्वीकार गरेको छ चुनावको परिणामलाई, र यो संविधान मान्दिनँ भन्ने जुन छ ठुलो फोर्सेसले छैन यसमा, भने सिग्निफिकेन्ट फोर्सेसहरूले संविधान मान्छु भन्ने नै छ।
तर डाक्टर साहब छैन भन्नुभयो होइन, तर धेरै पार्टीको नेताहरूसँग कुरा गर्दा यसरी चाहिँ नि इन्टरभ्यूको क्रममा या अरू इन्फर्मल टक्समा संविधान नै हो यसको जड, त्यसैले यसलाई चाहिँ संशोधन गरेर नगइकन उपाय छैन भन्ने त छन् नि।
अनि संशोधन केमा गर्ने भन्ने त उहाँ खुल्नु भएको छैन नि। फेरि संशोधन केमा गर्ने?
जस्तै इलेक्ट्रल प्रोसेसको कुराहरू छ होइन, सङ्घीयताको कुरा छ होइन, कतिले यो धर्मको कुरा उठाएका छन्।
इलेक्टोरल प्रोसेसमा अहिले देखिएको कुरा के हो भन्नुहुन्छ भने खालि
गर्दै जाँदा धेरैवटा यसका पाटपूर्जा चाहिँ नि फेर्नै पर्ने भन्ने खालको छ नि।
अब यस्तो छ, यो चाहिँ अझ पनि एब्स्ट्राक्टै छ जस्तो लाग्छ, यो कुराहरूमा त्यति क्लियर भएको अवस्था छैन। के छ भने यो अहिले धर्म नै चेन्ज गरिहाल्न पर्ने अथवा सङ्घीयतालाई नै फुकालिहाल्न पर्नेको अवस्था आइसकेको जस्तो छैन। एउटा मात्रै चुनाव गरेर दोस्रो चुनाव यहाँ आइराखेको अवस्था छ होइन। भन्दाखेरि मेरो भनाइ के हो भने अब अहिले चाहिँ सिग्निफिकेन्ट पोलिटिकल फोर्सेसहरूले चाहिँ नि यो संविधानलाई मानेकै अवस्था छ। र त्यसमा किनभने ठुलो डर के हुन्छ भनेदेखि संविधानलाई नमान्ने ठुलो शक्ति भयो भनेदेखि त्यो छिटो कोल्याप्स हुने डर हुन सक्थ्यो, त्यो चाहिँ छैन। तीन शक्तिहरू प्लस तराई शक्ति पार्टीहरू ती सबैले संविधानलाई मानेकै छन्।
माने मेजोरिटी फोर्सले मानेको छ,
अधिकांश ठुला शक्तिहरूले मानिराखेका हुनाले अहिले तत्कालै चाहिँ ठुलो ऊ छैन, तर असन्तोष छ। त्यो असन्तोष संविधानमा मात्रै नभए, संविधानमा केन्द्रित नभएर त्यो असन्तोष चाहिँ डेलिभरी गर्न नसकेको लिडरसिपमा हो बेसिकली अहिले हाम्रो प्रब्लमहरू चाहिँ। किनभने नेताहरूले डेलिभर गर्न सकेन, किनभने 30-35 वर्षसम्म तिनै मान्छेको अनुहार देखाएका छन्, तिनले एउटा प्रमिस गर्छन्, अर्को चाहिने उत्तर काम गर्छन्, त्यो भएकै छ।
काम गर्छन्
र एउटा के छ भने सुशासनको जुन हामी कुरा गर्छौँ त्यो दिन सकेका छैनन्। करप्सनको कुरा छ, मनी पोलिटिक्स छ, के चाहिँ डोनेसन डिप्लोमेसीहरू यतापट्टि आएका छन्। यी सबैले गर्दाखेरि त्यो पैसाले गर्दाखेरि त्यो एउटा भएको छ। र सत्ता कसरी क्याप्चर गर्ने र आफ्नो मान्छेलाई के कसरी बनाउने भन्ने छ। जस्तो अहिले भाइरल भएका कुराहरू के छन् भन्नुहुन्छ भने तिनवटा कुराहरू हुनुपर्छ भन्छ। एउटा त मेरिटोक्रेसी हुनुपर्थ्यो, एउटा प्राग्मेटिक पनि हुनुपर्थ्यो, एउटा अनेस्टी पनि हुनुपर्थ्यो शासन चलाउनलाई, डेमोक्रेसी। ती तिनै कुराहरू नभए
भनेपछि अनेस्टी पनि छैन, होइन, मेरिटोक्रेसी पनि छैन, प्राग्मेटिक पनि,
मेरिटोक्रेसी पनि छैन, प्राग्मेटिक पनि छैन। किनभने जे पनि भनिदिएको छ, मैले यो गरिदिन्छु भनेको छ, त्यसको चाहिँ नि कसरी गर्ने भन्ने प्लान त्यति त्यो ड्रिम मात्रै माने।
आश्वासन बाँडेर हिँड्ने,
ड्रिम चाहिन्छ, तर अब ड्रिम पनि एचिएबल ड्रिमहरू, एटेनेबल ड्रिमहरू गर्नुपर्ने कुरा हुनसक्छ। ती नभएको अवस्था र बेसिकली लिडरसिप फेलर हो। र त्यही लिडरसिप फेलर बराबर त्यही नै दोहोरिराखेको अवस्थाले गर्दाखेरि यहाँले भने जस्तो हो, यो सिस्टमले काम गरेन भन्नेको कारण त्यो
गलत मान्छेहरूले पार्टीको लिडरसिप क्याप्चर गरेर बसेका छन्। यसको अर्थ
होइन। पार्टीसहित के हो भने स्टेटै क्याप्चर गर्ने कुरा हो। अब अहिले कसैले कल्पना गर्न सक्छ माओइस्टहरूले चाहिने सरकार चलाउने भन्ने कुरा, त्यो त एक किसिमले चाहिने एउटा लाजको कुरा हो शेरबहादुरजीलाई पनि खड्ग प्रसादजीलाई, किनभने उहाँले गर्न नसकेका हुनाले अहिले माओ
उहाँहरूले दुइटैले प्रयास त गर्नुभएको हो नि त,
होइन गरे, तर किन गरे त, किन सिद्धान्तमा आधारित थिएन नि त त्यो। हिजो खड्ग प्रसादले welcome गर्दाखेरि पनि केलाई प्रचण्डलाई राष्ट्रपति प्रधानमन्त्री बनाउने भन्ने कुरा त उहाँले थिएन नि। बनाउने के चाहिँ ऊ भन्ने, म पनि पछि 2 वर्षपछि बन्ने र अहिले हाम्रै केही मन्त्री बन्ने भन्ने थियो, मैले खाने भन्ने कुरा मात्रै थियो।
अहिले उसले खाने पछि मैले खाने।
किनभने
यो यही विषयमा यहाँले कतै भन्नुभएको मैले सुनेको थिएँ, विचार शून्यताको अवस्था छ अहिले मुलुकमा भनेर। किन यो हाम्रो विचार शून्यताको अवस्था अहिले इमिडिएट उब्जेको त होइन, यसको पृष्ठभूमि के हो र अहिले किन आयो, यो के हो?
यस्तो कुरा के थियो भन्नुहुन्छ भने एउटा जाने बाटोहरू फरक फरक थिए पहिला चाहिँ इडियोलोजिकल कुरा गर्दाखेरि, गन्तव्य एउटै अथवा चाहिँ मुकाम एउटै, तर बाटो फरक जस्तो भनौँ। काङ्ग्रेसको पनि के छ भने एउटा कुरा फन्डामेन्टली यहाँहरूले अथवा के बुझ्नुपर्छ भने political system benefiting to everybody भयो भने मात्रै पोलिटिकल सिस्टम चल्छ, चाहे त्यो जुनसुकै जस्तो। प्रत्येक व्यक्तिलाई फाइदा गर्ने भयो भने मात्रै त्यही नै डेमोक्रेसी हो, त्यही नै सोसियलिजम हो, त्यही नै कम्युनिजम हो, त्यही नै चाहिँ लोकतन्त्र, जे भने पनि त्यही नै हो। यदि कुनै व्यक्ति सबैलाई त्यसले फाइदा गर्न सक्दैन भने त्यो जसलाई एड्रेसै गर्न सक्दैन त्यसले त सधैँ त्यसले असन्तुष्ट निम्ताउने नै भयो होइन। त्यसो हुनाले जाने बाटा फरक थिए जस्तो भएन। यो जमानामा कोल्ड वारको समयमा कम्युनिजम थियो, क्यापिटलिजमको यस्ता कुराहरू थिए। अब ती सबै कुरा माइनर भएर अहिले त आएर इकोनोमीमा आएर केन्द्रित भयो, इडियोलोजिकल अलिकति तपसिलमा बसेको कुराहरू हो। अनि डेलिभर गर्न सकेन भनेर जस्तो भनौँ ठुल्ठुला देशहरूले पनि परिवर्तन गए। इभन अमेरिकामा पनि त्यो क्यासिनो टाइपको क्यापिटलिजम चल्दैन भन्ने कुरा हो। त हामीले त के भनेको हो भनेदेखि एउटा ठुलो मौका थियो, एउटा कस्तो भने गेम चेन्जरको रूपमा खड्ग प्रसादले गर्न सक्नुहुन्थ्यो, गिरिजा प्रसादले पनि सक्थे, तर उनले नराम्रो बाटोतिर लाएर धेरै बिगारेको उहाँले हो। तर उनी मरिसकेर गएको हुनाले मैले
त्यो सुरुको फेजमा कि पछि?
सुरुको फेजमा र उहाँले चाहिँ नि अलिअलि आफूलाई सुधार्नुभयो। त्यो चाहिँ राजाले रेग्रेसन गरेकोमा प्रतिगमन गरिसकेपछि अलि आफूलाई सुधारेर मर्नुभयो, त्यो राम्रै कुरा हो। तर सुरुमा सिस्टम बसाल्न सक्नुहुन्थ्यो, उहाँले सिस्टम बसाल्न सक्नु भएन, त्यसो हुनाले उहाँ फेलरै थियो। अनि एउटा मौका धेरै वर्षपछि हामीले चाहेको मौका आएको थियो 17 सालको चुनावमा। त्यसमा जुन नेतृत्व थियो त्यो नेतृत्व वाइजै थियो, खड्ग प्रसाद वाइजै मान्छे हो मैले कम्पेरिटिभली हेर्दाखेरि भन्दाखेरि उहाँले चाहिने गेम चेन्जरको रूपमा आफूलाई उठाउन सक्नुहुन्थ्यो।
किन, के कुरामा सक्नु?
जेमा उनी सोसियल इकोनोमिक रिफर्महरूको बारेमा एउटा सोसियलिस्ट गभर्मेन्टको रूपमा जान पर्थ्यो। त्यो नगइकन क्यापिटलिस्टमा नगइकन बेसिक एरियाहरू जुन
तर उहाँको भनाइअनुसार त बाधाहरू धेरै निस्किए र उहाँलाई असफल पार्ने प्रयास चाहिँ आफैभित्रबाट भयो भने
त्यो त पछिको कुरा भयो, शासन गर्ने क्रमकै कुरा भयो। उहाँको चाहिँ जुन बेलामा प्रधानमन्त्री हुनुभयो, मैले उहाँलाई प्रधानमन्त्री हुनु 2-3 दिन अगाडि भेटेको हुँ। मलाई डेट एक्ज्याक्टली थाहा छैन। सुषमा स्वराज उहाँ मन्त्रीमण्डल बन्नुभन्दा अगाडि यहाँ आउनुभएको थियो, त्यही दिन मैले उहाँलाई भेटेको हुँ बालकोटमा गएर। मैले 5 मिनट मात्रै भेटेको हुँ, है तपाईँलाई मौका छ, केही छ भनेदेखि हाम्रो पनि सल्लाह लिनुहोला मात्रै भनेको हुँ। त्यही बार्तली, फेमस बार्तलीमा त्यहीँ हुनुहुन्थ्यो त्यतिखेर पनि। फोटो त छैन मसित, त्यो भएको होइन। म 81 त्यहाँ गइराखेको थिएँ, बिना उसमा गइराखेको थिएँ। त्यहाँ चाहिँ नि शेरधन राईहरू कुन कुन मान्छेहरू पनि त्यहाँ हुनुहुन्थ्यो त्यो बेलामा होइन। मैले चाहिँ एक्लै भेटेको थिएँ, मैले उहाँलाई भने। त्यो के थियो भन्नुहुन्छ भने त्यो के छ भने अहिले हामीले गरेको कुरा के थियो भनेदेखि बेसिकल्ली शिक्षा स्वास्थ्यको कुराहरू र इम्प्लोइमेन्टको कुराहरू भयो, सेक्युरिटीको कुराहरू, खालि गरी पब्लिक कुराहरू रिलेटेड कुराहरूलाई एड्रेस गर्नुपर्छ। त्यो चाहिँ क्यापिटलिस्ट कन्ट्रीहरूमा अमेरिका, क्यानाडा, अब अरू देशहरू, अस्ट्रेलिया, धेरै देशहरूले आफैले कम्युनिस्ट सिस्टम नभए पनि त्यो गरे, फ्री एजुकेसन गरे, फ्री हेल्थ गरे, अनेक किसिमको चाहिँ कसरी जनतालाई पनि गर्न सकिन्छ भन्ने गरे भने त्यो यहाँ मौका थियो, उहाँको 2/3 बहुमत थियो र त्यस्तो काम गर्दाखेरि उहाँलाई चाहिँ नि कसैको रोकावटै हुँदैन थियो। उहाँले खालि के थियो भनेदेखि त त्यही अघि नै मैले भने कसैले भनेको कुरा हो, एउटा मेरिटोक्रेसी रूपमा चाहिँ मेरिटोक्रेसी मान्छेहरूलाई लिएर आउने, राइट मान्छेहरूलाई राइट ठाउँमा दिने। अब चाहिँ के छ भनेपछि व्यावहारिक कुरा, ठुल्ठुला कुरा नगर्ने। के थियो भने अब रेल पनि ल्याउने कुरा, ऊ पनि लाउने कुरा नगरिकन त्यो कुरा गरिराखेको भए एउटा हुन्थ्यो। उहाँले त्यो गरेन र पहिलो बजेट आउँदैखेरि पनि हामीले कमेन्ट गरेका थियौँ यस्तै मिडियामा, मैले जुन युवराज खतिवडाले बजेट ल्याउनु भयो त्यो पुरै चाहिँ क्यापिटलिस्ट बजेट थियो, त्यसमा केही पनि थिएन, प्रोग्रामहरू केही पनि थिएन, खालि एक्स्ट्रा किसिमका कुराहरू थिए। त्यसैपछि उहाँले डिबेट हुनुभयो, उहाँसित प्रिपेरेसन रहन्छ के भने
होइन, प्राइम मिनिस्टर आफैसँग त हुने होइन, होइन, एक्सपर्ट र त्यो टिमले गर्ने कुरा हो नि त।
त्यो टिमै त त्यस्तो थियो नि त, टिमै त त्यस्तो थिएन। जस्तो भनौँ तपाईँलाई मैले उदाहरण दिन्छु, रिगनलाई केही पनि नलेज थिएन, रोनाल्ड रिगनलाई चाहिँ अमेरिकाको राष्ट्रपति, बुढो पनि थिए नि, 71 वर्षको उमेरमा कतिमा राष्ट्रपति भएको हुन्, तर उनीसित यस्तो राम्रो टिम थियो, थिएन, यस्तो राम्रो टिम थियो, त्यसले अनेस्टली काम गरिदियो।
उनको ब्याकग्राउन्ड पनि त थिएन।
He is one of the most successful president of United States. उनका नाममा प्रशस्त बिल्डिङहरू बनाएका छन् अमेरिकामा, किनभने उसले त्यो डेलिभर गर्यो। उनले टिम चाहिन्न, प्रधानमन्त्री राष्ट्रपतिले सबै जान्ने भन्ने कुरै हुन्न, जान्दैनन्। उनी त पोलिटिकल चाहिने एउटा चाहिने वर्कर हुन् अथवा पोलिटिकल एउटा मोटिभेटर्सहरू हुन्, तिनलाई छैन। तर उनले चाहेको भए त को मान्छे कहाँ छ भन्ने कुरा त थाहा हुन्छ नि, कसरी बनाउने ल भन्दाखेरि त उहाँले के हुनुभयो त स्वास्थ्य मन्त्री अनि शिक्षा मन्त्री, अर्थमन्त्रीको एउटा टिम बनाएर है कसरी भन्ने एउटा प्लान लिएर आऊ भनेको त सहिलो थियो नि त उहाँलाई, नसकिलो असजिलो भन्ने कुरा थिएन। तर के छ भनेदेखि अलिकति के छ भने अलिकति तफसिलका कुराहरूमा लाउने, अर्को कुराहरूमा गए। अनि के छ भने त्यो ठिक छ, एउटा नेता भइसकेपछि अर्को नेताले पनि त्यहाँ आफ्नो सहमति खोज्छ, हाम्रो नेपाली कल्चर हो। त्यहाँ हामीले हेर्दाखेरि माधवजीहरू के छ भने प्रचण्डजीहरूले त्यहाँ अलिकति उहाँलाई दखल दिएकै हो, अप्ठ्यारो पार्नेकै हो, त्यसलाई लाज मान्नुपर्ने कुरा केही छैन। तर उहाँको आहारा धेरै ठुलो थिएन मेरा विचारमा भन्ने भने।
अच्छा,
प्रचण्डको अलिकति आहारा थियो, किनभने अलिक एक भाग खाने जस्तो। माधवजीहरूको त यसो बचेको चाहिने खाए पनि हुने, दिए पनि हुने, उनलाई मान चाहिएको अवस्था थियो होइन। त्यो त फेरि नेताको त फेरि त्यो एक्ज्याक्टली त्यो सहिलो पनि थियो।
त्यो व्यवस्थापन गर्नुपर्ने विषय हो।
ल माधवजी यस्तो मान्छे चाहिएको छ, तपाईँको कोही छ कि यसमा यो ठाउँमा लिएर आउने, let me know. त्यो प्रचण्डलाई भनेपछि मान्छे त यही हो नि, हामी कै मान्छे हो नि, हामी भन्दैमा राम्रो मान्छे जान्थ्यो। तर के भइदियो भने भेस्टेड इन्ट्रेस्ट यस्तो भइदियो कि ओलीका मान्छेहरूलाई पनि के छ भने लोयल त ओलीपट्टि हुनुहुन्थ्यो, तर ओलीलाई चाहिने भनौँ त्यसलाई राम्रोतिर प्रस्तुत गर्ने मान्छे रहनु भएन। जस्तो कुरा गर्दाखेरि त्यो चाहिँ तपाईँको ईश्वर पोखरेलले पनि त्यस्तै गर्न सक्नु भएन, प्रदीप ज्ञानले पनि त्यो गर्न सक्नु, हामीले देखेको कुराहरू यी सबै जुन नजिकका मान्छेहरू थिए, ती नजिकका मान्छेहरूले गर्ने होइन, उहाँको चाहिँ नि सेक्रेटेरिएट भनौँ त्यसले पनि त्यसलाई ब्लकेट गर्थ्यो।
भनेपछि ओली आफैले भन्दा पनि उहाँलाई घेर्नेहरूले बिगारे।
पुरै छ मेरो भने 80% त त्यही नै हो। किनभने उनले त्यो गर्न पनि सक्थ्यो नि। अब के भनेदेखि त्यो मलाई लाग्दैन, अब केही मान्छेहरू राम्रै पनि होला नि त्यो टिममा, उनले के भन्न चाहेर पनि नगरेको कुरा हुनसक्छ, त्यो खुला गरेन। फेरि ओली आफैमा न क्षमता नभएको मान्छे पनि नहोला, नबुझेको पनि होइन, ए होइन है मैले त यसो गर्नुपर्छ भने उहाँलाई पनि, उहाँ पनि इन्लाइटेन हुनु भएन, उहाँलाई पनि एक किसिमको म भइहालेँ अब मलाई कसले के छुन्छ र भन्ने जस्तो कुरा त्यहाँ आयो। र सबभन्दा उहाँले चाहिँ त्यो काम गर्दा गर्दा नगर्दा नगर्दा त झन् के भइदियो भने डेलिभर भएन, जनता बेकुस भए। Even member of the parliament at the time, त्यो बेलाका मेम्बर अफ पार्लियामेन्ट खुसी थिएनन् ओलीसित, के भन्ने खै हामी पनि कसरी मुख देखाउने यो गाउँमा गएर केही भएन भन्ने खालकैमै हुनुहुन्थ्यो भनमा। त्यति हुँदा मात्रै पनि के छ भने त्यो एमाले पार्टी अर्गनाइज रूपले अर्गनाइजेसनहरू बेला राम्रो थियो, अहिले पनि त्यो अलिकति
8वटा पार्टी एक ठाउँ हुँदा एमाले त एक्लैले पोजिसन ल्यायो।
उनले ल्याएको छ, एक दुई ल्याएको छ, किनभने उसले पपुलर भोट त उसैलाई दिए, किनभने पार्टी त मान्छेले मन पराएकै हुन् होइन, त्यो अवस्था पनि थियो। त्यो चाहिँ उहाँले चाहिँ गर्न नगरेकै हो, गर्न नसकेकै हो, अथवा त्यो उसले नभ्याएकै हो।
यही सन्दर्भमा अघि गिरिजा प्रसाद कोइरालाको कुरा गऱ्यौँ हामीले, केपी ओलीकै कुरा गऱ्यौँ। प्रचण्ड त्यत्रो जनयुद्धबाट आउनुभयो, प्रधानमन्त्री हुनुभयो, त्यो बेला गरेको काम र अब उहाँले गर्न सक्ने काम चाहिँ कस्तो देख्नुहुन्छ यहाँ?
अब यस्तो छ, उहाँले पनि मौका ठुलो गुमाएको 8 सालमै हो, जुन बेलामा उहाँको बहुमतै जस्तो थियो, पपुलर म्यान्डेट जुन छ हामीले चाहिँ नि 220-22 सिट कति थियो, 240 सिटहरूमा होइन, त्यो चाहिँ बहुमतै थियो।
2008।
त्यो फर्स्ट पास the post सिस्टममा खालि समानुपातले गर्दाखेरि मात्रै उनीहरूले त मेजोरिटी थियो। त्यो बेलामा मैले माओवादीका केही साथीहरूलाई भनेको हो, तपाईँले एउटा कन्स्टिट्युसन जसरी पनि यही ल्याउनुहोस्। र फेरि कस्तो हुन्थ्यो भन्नुहुन्छ भने नि, यिनीहरूले के हेरेनन् भने त्यो लडाइँ जितेर नभए पनि एउटा सम्झौता भएर आइसकेपछि कोही पनि देशमा सत्तामा जाँदैन मान्छे। त्यसले पहिला गयो भने पनि ग्रासरुट अर्गनाइजेसनमा जान्छन्, त्यो फेडरल गभर्मेन्टतिर त्यति चाख राख्दैनन्, किनभने पहिला त्यो ग्रासरुटमा फोकस गर्छन् उनीहरूले, आफ्नो किल्ला बनाउँछन् उनीहरूले। त्यो तपाईँको ब्राजिलको कुरा हेर्नु, धेरै चिलीको कुरा हेर्नु होला अथवा
बुझ्नु पर्यो, सिक्नु पर्यो, सोसाइटीसँग मिक्सअप हुनु पर्यो।
राइट राइट, त्यो एलसालाबाट धेरै किसिमको न्यू डेमोक्रेसीको बारेमा मैले अध्ययन गरेको छु, मेरो विषय पनि त्यही भएको हुनाले तिनीहरू पहिला चाहिँ लोकल इलेक्सनमा फोकस गर्थे उनीहरूले, त्यहाँ लोकल इलेक्सनमा, किनभने लोकल इलेक्सनमा ग्रासरुट बनाउने, आफ्नो आइडियाजहरू यस्तो है, हाम्रो आइडियाहरू त्यहाँ गर्ने। अब एकैचोटि चाहिँ केन्द्रीयको चुनाव भयो, लोकल इलेक्सन त पछाडि भयो, आउँदाखेरि के छ भने हामीले जे पनि गर्छौँ भनेर आए, उनीसित कुनै प्लान स्लान थिएन, किनभने रेडिकल्सहरू थिए एक किसिमले उनीहरूले चाहिँ 10 वर्षको जनयुद्ध होइन, यो आतङ्ककारी युद्ध नै थियो उनीहरूको, त्यो इन्डिस्क्रिमिनेट रूपमा मान्छेहरू मारेका थिए होइन, बिना आधार मान्छे मारेका थिए, बिना प्रिन्सिपल मान्छे मारिराखेका थिए। त्यो हत्या चाहिँ एकदमै नराम्रो किसिमले हत्या भइसकेको थियो, अविवेकी भन्छ त्यसलाई नेपालीमा भन्दाखेरि, त्यो अविवेकी हत्या थियो होइन। त्यही हत्याले गर्दाखेरि अहिले तानिनी खिचिनीमा प्रचण्डजीहरू जानुभएको छ, सायद त्यो हत्यामा त्यस्तो भएको थियो भनेदेखि त्यो उहाँ पनिस हुनुहुन्छ, त्यो देशको लागि राम्रै पनि होला होइन। भन्दाखेरि त्यो उनीहरूले केन्द्रमा आए, केन्द्रमा आइसकेपछि उनले कसैलाई सोधेनन्, उनले आफ्नो नजिकको मान्छेको सल्लाह लिने भए। मैले भनेको चाहिँ शेरबहादुरले पनि आफ्नै मान्छे एडभाइजरको सल्लाह लिने, ओलीले पनि आफ्नै मान्छेको लिने, प्रचण्डले पनि आफ्नै मान्छेको, किनभने
भनेपछि अलिकति फरक मत राख्ने या आलोचनात्मक दृष्टिकोण राख्नेलाई भेट्दै नभेट्ने।
त्यो शत्रु नै ठान्ने। मलाई भन्नुहुन्छ भने पार्टीमा शत्रु ठान्ने, एक्लै आफूलाई पार्टीमा त प्रतिद्वन्द्वी हो नि, काङ्ग्रेसको चाहिने शेरबहादुर र ओली त प्रतिद्वन्द्वी हो नि त, शत्रु होइन नि, तर यहाँ शत्रु नै ठान्दैन होइन, त्यस्तो किसिमको भयो। भन्दाखेरि उहाँले त्यो संविधान ल्याउन सक्नु भएन। दोस्रो संविधान, त्यो संविधान भङ्ग गर्नुभयो कसले? बाबुराम भट्टराईजीले। संविधान सभाको लागि नि त्यो त लडिराखेको थियो। तर हुन त कुरा गर्दाखेरि के छ भने मैले त्यति लामो कुरा गर्न चाहन्न, जब 80जना मान्छेहरू आए नि पार्लियामेन्टमा नोमिनेसन, त्यो क्रिमिनल्सहरू त्यहीँबाट बिग्रेको। मैले लक्ष्मण अरेर मरेर जानुभयो, मैले भनेको थिएँ, मलाई बोलाएर गएको थिएँ म त्यो कमिटीमा, यो संविधान लेख्नै हुँदैन, अन्तरिम संविधान भन्ने थियो मलाई मेरो विचार।
किन?
किन लेख्न सकिँदैन भने भइरहेको संविधान 2047 सालको संविधान छ, त्यसमा राजाको पोर्सन हटाइदिनुहोस्, त्यो संविधानको लेजिटिमेसी छ। किनभने we are going to form constitution assembly, संविधान सभाले संविधान लेख्ने भनेपछि त अर्को संविधान किन चाहियो? त्यसैलाई नै अन्तरिम संविधान मानिदिउँ 47 सालको, तर राजाको चाहिँ क्लजहरू हटाइदिनु त्यसबाट, किन राजा नै नभइसकेपछि, रिपब्लिक भइसकेपछि भन्दाखेरि त्यतिखेर के कसको इन्ट्रेस्ट थियो, त्यहाँ धेरै कुरा घुसे हेर्नुहोस् त्यो अन्तरिम संविधानभित्रमा। अहिले म डिटेलमा त्यहाँ घुसेँ, कति नचाहिने घुसा पनि घुस, कुरा पनि घुसे।
के घुस्यो त्यस्तो नचाहिने?
अब फेडरलिजमका कुराहरू आए, धेरै आन्दोलन भयो यसभित्रमा, फेरि सहभागिता आयो, यी सबै कुराहरू संविधान सभाले गर्नु पर्थ्यो, त्यहाँभन्दा पहिला गर्नु, किन संविधान सभा त्यसको लागि थियो। तर यहाँ पनि कस्तोसम्म कुरा आयो तीर्थजी भने, मैले एकचोटि मलाई लाग्छ हाम्रो माधव कुमार नेपालजीले कहाँ म गएँ, त्यो राजाको बारेमा जनमत लिने भन्नेमा एमालेको त्यतिखेर एकदम जोड थियो। मैले भरमजीलाई पनि भेटेँ, अहिले म भन्छु मरेर जानुभयो, यो राजाको बारेमा जनमत लिन हुन्न, यो कन्स्टिट्युसनली पनि रङ हुन्छ, पोलिटिकली पनि रङ हुन्छ भन्दाखेरि कसरी भनेर भन्दाखेरि संविधान सभा राजा हटाउनलाई मात्रै चाहिएको हो भनेदेखि रेफरेन्डम is okay, उहाँलाई मैले बुझाउन कोसिस गरेँ। यदि संविधान सभाले व्यापक चाहिने भनौँ सैद्धान्तिक र अरू नीतिगत कुराहरूमा पनि रिफर्म गर्ने हो भनेदेखि त के गर्नुहुन्छ, भोलि बिहान राजालाई फाल्ने भनेर जनताले भने उसले नफाल्ने भन्यो भने के गर्नुहुन्छ, अथवा भाइसे वर्ष भयो भने के गर्नुहुन्छ, त्यो चाहिँ पोलिटिकल स्टेलमेट हुन्छ भने।
रिफर्म गर्ने।
त्यही पनि चाहिने रेफरेन्डम राम्रै होइन र भन्ने भयो। उहाँले त्यो कुरा सुन्न चाहनु भएन। अनि त्यहाँपछि मैले माधवजीलाई भेट्न भनेर गएँ, बडा गाह्रैसित उहाँलाई भेटेँ। उहाँको सचिवलाई फोन गरेँ मैले, तपाईँ जस्ता सिकाउने धेरै छन् भन्नुभयो यादव शर्माजी, अहिले चाहिँ प्रदेश प्रमुख हुनुहुन्छ उहाँ, होइन, त्यही पनि मलाई भेट्न दिनुहोस् भने मैले अहिले खोलेर भनिदिएको होइन। माधवजी कहाँ गएँ, त्यो कुरा मैले उहाँलाई दोहोऱ्याएर तेह्राएर भने उहाँको कोटेश्वरमा गएर उहाँले राम्रो कुरा हो, राम्रो कुरा भन्नुभयो, उहाँले त्यो त्यसमा जान्ने कोसिसै गर्नु भएन। त्यही बारेमा उनीहरूले के अरे नोट अफ डिसेन्ट लेखेर आएको थियो तपाईँको सामु
तर एक्सेप्ट त भयो नि, उहाँहरूले जनमतमा त जानु भएन नि,
जानमा, तर नोट अफ डिसेन्ट लेखेर आयो नि त गर्ने हाम्रो त्यो चाहना थियो, त्यो भएन भनेर जब त्यो तिन माओइस्ट र काङ्ग्रेसको कन्फ्लिक्ट भयो, नोट अफ डिसेन्ट लिएर जनमत हुनुपर्थ्यो राज्यको बारेमा भन्ने नोट अफ डिसेन्ट लिएर आयो।
गर्ने भन्ने पनि थियो उहाँहरू।
उहाँहरू त्यो इलुजनमा, त्यो भ्रममा हुनुहुन्थ्यो, किनभने त्यो बुझिहाल्नुभयो के भनेदेखि। तर जनमत चाहिँ के बेलामा जरुरी हुन्थ्यो भने संविधान सभाले संविधान बनाइसकेपछि रेफरेन्डम जरुरी थियो, इन्डोर्स गर्नु पर्थ्यो, त्यो इन्डोर्स नभएको अवस्था हो अहिले।
जनमत सङ्ग्रह गरेको भए होइन, अहिले जसरी राजतन्त्रको पक्षमा लाग्नेहरूले भन्छन् सडकबाट चाहिँ नि जबरजस्ती हटाइयो भन्छन्, जनमत सङ्ग्रह भएको भए त्यसले एउटा डिसिजन त दिन्थ्यो नि।
दिन्थ्यो, तर 49-51 भयो भने के गर्नुहुन्छ, 49-51 भयो भने के गर्नुहुन्थ्यो? 49 राजाको पक्षमा, 51 पक्षको भयो भने 49 त मलाई सपोर्ट गर्छन् भन्ने हुन्थ्यो नि, अथवा 51 पक्षमा, त्यो त्यतिको लागि भयो भने हुन्थ्यो।
अहिले त कति पर्सेन्ट छ नि फेरि
अब छँदै छैन कि त्यो पनि भन्न सकिन्न होइन, त्यही पनि छँदै छैन कि होइन।
त्यही त।
जे होस् अब त्यो चाहिँ व्यापक छलफल विषयको विषय भएर गएको भए पनि हुन्थ्यो त्यो मैले भने होइन। तर के छ भने त्यसरी नै पहिले ठाडै जाँदाखेरि हामी के गर्यौँ भने शत्रु त मोनार्की मात्रै थिएन नि त यहाँ, शत्रु त के छ भने यहाँको सोसियल इभिल्सहरू पनि थिए नि, इकोनोमिक अन्डर डेभलपमेन्टहरू पनि थियो नि, धेरै कुरा थियो नि त। त्यसैले संविधान सभाले त्यसलाई भन्छ, किन यहाँ त रेभोल्युसनको कुरा थियो, महिलाको सहभागिताको कुरा थियो, दलितहरूको सहभागिता, धेरै कुरा थियो नि त। त्यो त संविधान सभाले नै भन्ने भए त त्यही भन्दा त्यहीँ टुङ्गो लाउनु पर्थ्यो।
टुङ्गो लाउनु पर्थ्यो।
त्यो अन्तरिम संविधान टुङ्गो लाउनलाई त्यहीँ लगाएको भए धेरै कुराहरू पाइल्स हुँदैन थिए भन्ने हिसाबको मात्रै मैले कुरा गरिरहेको हुँ होइन। त्यसबाट उहाँहरूले त्यसमा जानु भएन। त्यहाँबाट एउटा गर्दै एउटा गर्दै एउटा एउटा गर्दै जाँदाखेरि त आखिर खिल्दार समेत पनि नेपालको चाहिँ अध्यक्ष बनाइदिए हेर्नुहोस् यहाँबाट होइन। हामी यसरी
सर्वोच्च अदालतको न्यायाधीश
न्यायाधीशलाई पनि बनाइदिए। झन्डै झन्डै अस्ति ओलीको पालामा झन्डै चोलेन्द्र शमशेर पनि हुन्छ हुन्छ भन्ने कसैले भनिराखेका थिए होइन, त्यो त्यहाँ भएको हो। र अहिले के थियो भने गर्न नसक्नु एउटा कुरा हो, क्षमतै नहुने एउटा कुरा हो होइन, तर मौका पाएर पनि गर्न नसक्नु अर्को कमजोरी भयो
यो दलहरूको अघिदेखि यहाँले भनिराख्नु भएको छ दलको लिडरसिपको फेलियर हो भन्नुभयो नि, त्यो फेलियरकै कारणले नयाँ नयाँ दलहरू निस्के, स्वतन्त्र उम्मेदवारहरू आए होइन, यिनीहरू चाहिँ सक्सेस हुन्छन् अथवा यिनीहरू कसरी अगाडि जान्छन् भन्ने लाग्छ अहिलेको सिचुएसन
कुरा। यस्तो छ, अब कस्तो छ भन्नुहुन्छ भने अब अहिले मैले बराबर पनि यस्तै त्यही पनि मैले भनिराखेको कुरा के थियो भने दुईवटा दलहरूलाई जाँदैनन् जस्तो लागेको थियो मलाई, स्वतन्त्र पार्टी र राप्रपा
सरकारमा?
सरकारमा। किन राप्रपा रिभाइभ मात्रै गरेको, नयाँ पार्टी बनेको थिएन, पहिले देख्नुबाट नै उसको लेजिटिमेसी त्यही नै थियो। यी अरू तराई दलहरू त सरकारमा जान्छन् भन्ने थियो, किनभने तराईको दलहरू र धेरै जसो सरकारमै गएपछि के हुन्छ भन्ने चाहिँ पावर हङ्ग्री नै हुन्छन् धेरै जसो। हामीले यी पास्ट is any guide त्यो देखेको छ। कुनै पनि नेताहरू आधारमा हेर्दा मूल्याङ्कन गर्दाखेरि त्यो थियो उनीहरू जान्छन् भन्ने थियो मलाई होइन।
विगतको आधारमा मूल्याङ्कन गर्दा
त्यो गएर यिनीहरूले चाहिँ नि एउटा चाहिँ अपोजिसनको रोल जुन जनताले पार्लियामेन्टभित्र गएर खेल्न सक्दैनन् त्यसमा गर्न सक्दैनन्। बेसिकल्ली यो चाहिँ नि के छ भने इभिल्सहरू भन्छ नि, अब एक किसिमको चाहिँ तपाईँका चाहिँ व्यथितिहरूलाई यिनीहरूले उजागर गर्दा, खास गरेर करप्सन जसले नेपाललाई झन्डै झन्डै खतम गरिसकेको छ, र मनी पोलिटिक्स त हस मनी भन्छ नि, अहिले पनि अमेरिकामा त्यही हस मनीको ट्रम्पको कुरा छ। त्यो हस मनी भनेको गोप्य रूपमा दिने मनी केही सेटल गर्नलाई टेबल मनीको कुरा, त्यो हस मनीको कुराहरू यसले चाहिँ नि ठुलो बिगारिराखेको थियो समाज, किन बिग्रिराखेको थियो यो बहुदल आइसकेपछि त्यसलाई यसले रोक्लान् र कुनै किसिमको यस्ता पार्लियामेन्ट्री कमिटीहरू नै बनेर ती पिपलहरू पनिस होलान्, ती पोलिटिसियन्स भनौँ, ती ब्युरोक्रेट्सहरू भनौँ, ती अरू अरू जुनसुकै कुरा त्यो पनिस होलान् भन्ने थियो।
टेबल मुनिको कुरा, टेबल मुनिको
यिनीहरू सरकारमा गइदिए, सरकारमा गइदिएपछि त फेरि जनतालाई जस्ता तस्तै भयो,
गए पनि फर्के पनि नि त,
फर्के त जस्ता तस्तै भयो। अब फेरि जनताले यिनलाई विश्वास नगर्ने कि नगर्ने भन्नेमा त प्रश्न चिन्ह खडा उठ्यो नि त होइन। फेरि अर्को केस पनि आयो, स्वतन्त्र पार्टीमा त रवि लामिछानेहरूको नाम पनि गइदियो होइन भन्दाखेरि त्यो अवस्थामा गयो रापा आरबी पनि तर 34वटा सिट थियो यिनीहरूको, जे पनि गर्न सकिन्थ्यो पार्लियामेन्टमा, जस्तोसुकै रिफर्म गर्नलाई पनि बाइन्डिङ गर्न सक्नु पर्थ्यो, म सहयोग दिन्छु, तिमीले यो काम गर्नुपर्छ भनेर जानु पर्थ्यो।
यो गर्नै पर्छ।
भनेपछि नयाँ पार्टी पनि चुके।
नयाँ पार्टी पनि चुकेको हो, अहिलेको अवस्थामा त चुकेको हो होइन। अहिले चुकेको के हो भने अब चुकेको ओली हो, ओली नचुक्या भएदेखि त सरकार बन्दैन थियो, अनि अलिकति इडियोलोजिकल अथवा प्रिन्सिपलमा आधारित गठबन्धन बन्थ्यो कि
ओली चुकेको भन्ने कि ओली त सक्सेस भएको, किन गठबन्धन तोडाएर आफूतिर त ताने
त्यो त एउटा के छ भन्नुहुन्छ भने भिन्डिक्टिभ भयो कि त्यो एउटा विरोध रिभेन्ज गर्ने खालको मात्रै कुरा भयो, त्यसले प्रिन्सिपलमा थिएन कि तात्कालिक कुरा भयो, एउटा चाहिँ प्रतिशोधका भन्छ नि त्यो प्रतिशोधात्मक चाहिँ कुरा भयो।
तात्कालिक कुरा भयो।
त्यसमा चाहिँ नि इडियोलोजीको लागि र प्रिन्सिपलको लागि र पोलिसीको लागि त थिएन नि त। त्यसो हुनाले चाहिँ वेट एन्ड सी गर्नु पर्छ। किनभने मैले बुझेको कुरा के हो तीर्थजी भने 7 दिन 8 दिनको समय दिएकोमा मलाई एकदम अनौठो लागेको थियो त्यो, त्यस्तो हुँदैन त्यो पोलिटिक्समा, त्यस्तो हुँदैन थियो। त्यहाँ चाहिँ नि एउटा के छ भने एउटा सर्टेन किसिमको चाहिँ बदनियत भनौँ अथवा त्यस्तो किसिमको थियो जस्तो मलाई लाग्छ। अनि त्यो 7 दिनमा नमाने भए पनि अर्को 15 दिन थपिन्थ्यो नि त, के हुन्थ्यो र? त्यही दिन 5 बजे जान पर्ने भए त के हुन्थ्यो त? त्यही दिन 5 बजे नगए त राष्ट्रपतिले सैनिक शासन हुन्छ त्यहाँ हुँदैन थियो नि त। किनभने विदेशमा 2-3 महिना 4 महिना लाएर पनि सरकार भन्छन्। इजरायलकै कुरा गर्नु है, ठिक छ,
अन्यल त हुन्थ्यो नि हाम्रोमा चाहिँ नि त्यो अब अलिकति बाह्य चलखेलका कुराहरू आउँछन् होइन पोलिटिक्समा,
त्यो त अहिले पनि आइराखेकै छ नि। अब हिजो चाहिँ नि गोयल आएर ओलीजीलाई संसद भङ्ग गर्न लगाइदिनु भयो, अहिले क्वात्रा आएर ओलीजीको ऊ भत्काइदिनु भयो भन्छ नि त मान्छेले भन्दाखेरि त होइन। किनभने त्यो त छ नि चलखेल छ, तर चलखेल गरेको त हामीले गर्दाखेरि नै हो नि त। हिजो चाहिँ नि गोयलको कुरा किन सुन्नु पर्थ्यो ओलीले?
त्यसलाई मौका बढी हुन्थ्यो, टाइम बढी लाग्यो भए चाहिँ नि बढी चलखेल हुने सम्भावना हुन्थ्यो।
त्यो हुन्थ्यो। अब हाम्रो जस्तो सानो कन्ट्रीमा त्यो यसो गरे यसो हुन्छ, यसो गरे यसो हुन भन्छ, तर प्रतिबद्ध हुनु पऱ्यो। You have to have some commitment, यो देशको लागि कमिटमेन्ट हुनु पऱ्यो, यो सिस्टमको लागि कमिटमेन्ट हुनु पऱ्यो। यसलाई म परिवर्तन गर्छु भने कमिटमेन्ट भएर लिडर्स आयो भनेदेखि त्यो कुरा तपाईँले भनेको सही हो। तर हामी कहाँ त के तत्कालै गएर कसरी स्टेट क्याप्चर गर्ने भन्ने भयो नि त, त्यही खराब हो। नेताहरूको मोटिभेसनै के भयो भने म इमिडिएट तत्काल
इमिडिएट बेनिफिटको कुरा मात्रै हेर्ने भनेपछि अब नेपालको पोलिटिक्स सेकेन्ड जेनेरेसन आइराखेको छ होइन, नयाँ युवा नेताहरू आइरहेका छन्।
त्यति हेरेको पनि त्यो हेरेँ।
अब अहिलेकै नेताहरूको पनि एज फ्याक्टर हेर्ने हो भने धेरै माथि पुगिसक्नु भएको छ। अब हामी पछिल्लो जेनेरेसनबाट कति आशा राख्न सक्छौँ, यहाँलाई के लाग्छ?
अब अहिले चाहिँ अब भन्नुहोस्, अब यसो हेर्दाखेरि कुनै पार्टीमा पनि वैकल्पिक नेता जस्तो मलाई लागेन। काङ्ग्रेसमा पनि माओवादी त पार्टी नै भएन, एउटा मात्रै मान्छे छन्, त्यहाँ गए त्यही पार्टी मात्रै भन्यो उनको होइन, त्यति ग्राहक भएन। अब एमालेमा पनि खड्गप्रसादभन्दा पछि को भन्ने कुरा अहिले तत्काल देखिएन भनौँ, त्यो छैन होइन। तर यो जहाँसम्म उमेरको कुरा गर्दै जानुहुन्छ, अब हिजो मात्रै तपाईँले समाचार सुन्नुभयो होला, एउटा रिपब्लिक क्यान्डिडेट निक हेली भन्नेले के भन्नुभयो भने those who are above the 75 years age तिनको मेन्टल कम्पिटेन्सी लिनुपर्छ भन्ने किसिमको माग आएको छ अहिले अमेरिकामा। किनभने मेन्टल कम्पिटेन्सी टेस्ट गर्नु पऱ्यो, अब whether is fit for the rule भन्ने किसिमको भन्दाखेरि त अब मान्छेले धेरै बुढो भइसकेपछि धेरै कुरा लुज गर्छ, स्मरण शक्ति पनि लुज गर्छ, धेरै कुरा लुज गर्छ, त्यसमा त हुन्न भन्ने छ। हामी कहाँ त अक्टोजरिन भइसक्यो। अब रामचन्द्र पौडेल पनि अक्टोजरिन, ऊ पनि अक्टोजरिन होइन भइसक्यो। अब रामचन्द्र पौडेलको पनि भविष्य 2-4 महिनामा देखिहाल्छ, उनले कसरी लिन्छन् भन्ने कुरा, यी सबै बिललाई पास गर्छन् वा के गर्छन् भने यहाँ आइहालेको छ, टेस्ट तुरुन्तै लामो जानु पर्दैन, उनी पनि के सम्झौता गरेर आएका हुन् भन्ने पनि छ होइन। त्यसो भयो भने अर्को समस्या फेरि यहाँहरूको क्रिएट होला। अब यसो हेर्दाखेरि अब नामै लिएर कुरा गर्दाखेरि अब काङ्ग्रेसमा त्यो गगन थापा, विश्वमहरू, धनराज गुरुङहरूको जुन बाहिर नाम आउँछन्, दोस्रो जेनेरेसन भनेका तिनै हुन्। तिनीहरू पनि फिफ्टिजमा पुगे, कोही फिफ्टिजभन्दा माथि नै भएन, माथि नै पुगे।
50 प्लसै भइसक्यो।
तिनीहरूले पनि तिनीहरूको भिजनै मैले बुझेकै छैन अहिलेसम्म, त्यो दिन नसकेको छ। उनीहरू नेता आएर के गर्ने हो भन्ने कुरा पनि
ट्याक्टिकल कुरा गरेका छन्, तत्कालिक कुरा गरेका छन् होइन।
त्यो पनि फास्टफुड टाइपको, त्यो चाहिँ नि पिज्जा र ऊ खाए जस्तो, तपाईँको बर्गर खाए जस्तो कुरा हो, ठ्याक्कै किसिमलाई मिठो, त्यो न्युट्रिसन भ्यालु नै नभएको कुरा त भएको, तर त्यसको।
तपाईँ यो कुरा सुन्दा त अब आशा गर्ने होपको त्यो हुन्छ नि लाइट चाहिँ कहाँ छ त?
अनि अब एमालेमा पनि चाहिने तपाईँको सेकेन्ड जेनेरेसन छैनन्, तपाईँको टोटल्ली झन् त्यहाँ त अरू भ्याकुम छ जस्तो मलाई लाग्छ, किनभने खड्ग प्रसादभन्दा बाहेक होइन। अब माओवादीमा छैन किनभने अब यो माओवादी लेनिनिजम भन्ने पनि कहिले कहिले म्युजियममा राख्ने बेला भइसक्यो, त्यो इडियोलोजी के यहाँ थियो अरे यस्तो भन्ने भइसक्यो होइन।
किताबको कुरा भयो।
किताब के भनौँ, पढ्नलाई भनौँ, रिसर्चरको लागि भनौँ, रिसर्चको लागि चाहिँ नि अब थेसिस लेख्नलाई यस्तो थियो अरे भन्ने किसिमको कुरामा आइराखेको अवस्था छ। अब त्यो हुँदाखेरि चाहिँ निश्चित रूपमा एउटा फ्रस्ट्रेसन हुने अवस्था त छ हामी कहाँ, तर कोर्स त लिन्छ पोलिटिक्सले, राम्रो नराम्रो एउटा कोर्स त लिन्छ। अब हामीले के भन्छ भने, मैले के सोध्थेँ भन्नुहुन्छ भने फेडरलिजम एउटा गुड एरिया हो, त्यहाँ एउटा पोलिटिकल लेबोरेटरी हो, यो लिडर्सहरू पनि त्यहाँबाट छानिएर माथि आउँछन् र त्यहाँबाट तिनीहरूको चाहिँ खुबी एबिलिटीहरू देखिन्छ, त्यस हुनाले पनि यो नेता पनि जन्माउने थिएटर हो है भन्ने किसिमको स्टेपबाट आउँछन् भन्ने थियो।
स्टेप बाई स्टेप माथि आउँछ।
त्यो हेर्दाखेरि त्यसो चाहिँ भन्नुपर्छ, अहिले म त्यसको एकदम सपोर्टर हुँ, अहिले पनि सपोर्टरै छु। प्रदेशको काम नलाग्ने देखियो, किनभने
तर कानुन बनाएनन्, यिनीहरूले कामै गर्न दिएनन्, प्रदेशलाई चाहिँ बजेट दिएनन् भन्ने पनि त छ नि।
होइन तपाईँले त्यो त्यसमा चाहिँ तपाईँको बुझाइ के रहेछ मलाई थाहा भएन। इनहेरेन्ट हो फेडरलिजम भनेको, त्यो इनहेरेन्ट राइट हो, त्यो आफैले बनाउने हो कानुन, अब माथि दिने, त्यसो भए त डिसेन्ट्रलाइजेसन भइहाल्यो नि।
अच्छा, अख्तियारी गर्ने, अख्तियार प्रत्यायोजन गर्ने होइन, आफै लिने हो।
तपाईँले प्रदेश गर्ने होइन नि त, इनहेरेन्ट आफै इनहेरेन्ट गर्ने पावर, आफै पावर जन्म गर्ने हो नि त फेडरलिजम भनेको त, आफै नियम
एउटा समस्या, अब यो पोलिटिकल साइन्सले के भन्छ मलाई थाहा छैन, पार्टीहरू चाहिँ केन्द्रीकृत छन् अनि स्टेट चाहिँ यो विकेन्द्रित अथवा यो प्रदेशमा निर्भर गरेको छ, भनेको प्रादेशिक सिस्टममा छ। पार्टीहरू चाहिँ प्रादेशिक कमिटी छन्, तर उनको डिसिजन कमान्ड चाहिँ त्यो केन्द्र एउटै छ, त्यसले फरक परे हो।
छ। होइन, कसले चाहिने भोट टिकट पाउने भन्ने कुरा केन्द्रले निर्णय गर्छ,
एउटा मेयरको वडाध्यक्षको शुद्ध केन्द्रले गर्छ।
केन्द्रले गर्छ, त्यो हुनु हुँदैन। त्यो तल जनताले त्यो क्याडरले गर्नुपर्ने हुन्थ्यो, त्यो कर्मचारीले गर्नुपर्थ्यो, त्यो एउटा काम भयो। भन्दाखेरि त्यो इनहेरेन्ट पावरै लिन सकेनन् प्रदेशले। यदि त्यो मैले भएको भए मैले भन्थेँ त्यो मुख्यमन्त्रीलाई कि तपाईँ किन माथि हेर्नुहुन्छ, तपाईँले कानुन बनाउनुहोस् आफ्नो, त्यो राइट छ नि, त्यो संविधानले दिएको राइट छ, तपाईँले त्यो आफूले एसर्ट गर्नुहोस् भन्थेँ मैले, होइन। त्यो मेयरलाई पनि त्यो हुन सक्थ्यो, होइन, त्यो आफूले गरे भए
भनेपछि हाम्रो अहिले सङ्घीयता असफल भयो भन्ने छन् नि धेरै मान्छे, यसका लागि मूल जिम्मेवार सङ्घ आफै हो,
सँगसँग आफै हो, किनभने त्यहाँ जाने, किनभने उसले बुझेको थिएन, त्यसलाई बुझाउनु पर्थ्यो, त्यो प्रदेशमै बुझाउनु पर्थ्यो।
प्रदेश सरकार हो।
त्यहाँ के जानु पर्थ्यो भन्नुहुन्छ भने त्यो जुन प्रदेश प्रमुख भएर जान्थ्यो अथवा त्यहाँको एडभाइजर भएर जान्थ्यो, त्यहाँको लयर भएर एडभाइजर भएर जान्थ्यो, त्यसले बुझाउनु पर्थ्यो यो फेडरलिजम भनेको यस्तो भने बुझाइदिनु पर्थ्यो। उनीहरूले नजाने कुरा थियो। त्यो हुँदै गएन के भयो भने एउटा अर्कै किसिमको ढाँचाबाट गए। त्यस हुनाले चाहिँ अब दोस्रो जेनेरेसनकोबाट पनि अहिले ठुलो आउने कुरा छैन, तर अलिकति कुरा सुन्ने भए पनि तिनीहरूसित भिजन भएको चाहिँ मैले देखिनँ, पार्टीमा देखिनँ है। मैले कसैलाई अन्डर एस्टिमेट गरेको पनि होइन। अहिलेसम्म उनी नेताले जे भन्छन् त्यसै ठिकै छ भन्ने हिसाबमै गए, आफ्नो कुनै ओपिनियनै बनाउन सकेनन्। र एउटा के भन्नुहुन्छ भनेदेखि मैले धेरै कुरा देखेको के हो भने, जस्तो मैले तपाईँसित समय पनि छैन होला, के भने त्यो प्रधानमन्त्री पछि अर्को प्रधानमन्त्री कुन हुन्छ पार्लियामेन्ट्री सिस्टममा भन्ने कुरा त्यो एउटाले आफ्नो फेस बनाउनु पर्थ्यो क्याबिनेटभित्रै। जस्तो टोनी ब्लेयर हुँदाखेरि गोर्डन ब्राउनलाई बनाउनु पर्छ भने जनताले भन्यो अब यसलाई दिनुपर्छ भने उसले राम्रो गर्न सकेन, त्यो बेग्लै कुरा हो। त्यो इमेज भनी
त्यो इमेज बनाउने या प्रोजेक्सन गर्ने पार्टीले पनि त्यही अनुसार अगाडि बढाउने,
हो, त्यो दिँदै दिँदैन, किनभने त्यो हाम्रो नेतृत्व के छ भने स्वेच्छाचारी नै छ, निरङ्कुशै छ। त्यो शेरबहादुर होस्
भनेपछि पार्टी आफैमा भित्र डेमोक्रेसी छैन।
छैन नि, इन्टर पार्टी डेमोक्रेसी त छँदै छैन। अब शेरबहादुर देउवाले कोही माथि आओस् भन्ने नै चाहन्न, ऊ आफूलाई के छ भने यो आयो भने म मेरो कुर्सी जान्छ भन्छ। ओलीको त्यही छ, प्रचण्डको त्यही छ, किनभने त्यो उनीहरूले आउनै नदिएको अवस्था भन्छ। तर आउनै नदिए भने के हुन्थ्यो, उनले आफ्नो कुरा त ल्यायो हुन्थ्यो नि, त्यो पनि ल्याइराखेको छैन, किनभने छोटो लोभमा त्यो भुलिराखेको छ, ए पार्टीले मलाई गर्यो भने त भन्ने भन्ने अनुसार।
हामी यो परिस्थितिमा छौँ। तर अहिलेको पोलिटिकल, जस्तै राजा हुँदाखेरि पोलिटिकल त्यो मियो चाहिँ राजा भनिन्थ्यो होइन, राजाले कहीँ न कहीँबाट केही न केही गरेर आफूमा त्यो केन्द्रित गरिरहेको हुन्थ्यो होइन। पछिल्लो केही समय हामीले विदेशीहरू पनि त्यो मियोमा छन् भन्यो होइन। अहिले मियोमा को छ? नेपालको राजनीतिको मियो को हो?
अब यस्तो छ, अब के छ भने संविधानसितै भएको भए त संविधानबाट गाइडेडै हुन्थे अथवा त्यसका बेसिक प्रिन्सिपलहरू त राम्रै थिए र राम्रै छन्।
संविधान हो
अब केही तपाईँले अघि भने जस्तै केही प्रोसिड्युरल कुराहरू अथवा केही कमी कमजोर त जुनसुकै संविधान छ, अमेरिकन संविधानमा पनि छ, ती चाहिँ सबै एमिनेन्ट भएरै साध्य हुने कुराहरू छन्, मूलभूत कुराहरू सबै राम्रै नै थिए। अब यसलाई एजुकेसन गर्ने मैले सुरुमै भने नि यहाँलाई, 15 सालमा संविधान बनिसकेपछि जुन सरकार भनौँ त्यसलाई संविधान लागू गर्ने त्यसलाई म्यान्डेट भयो। वास्तवमा पहिला ओलीको सरकार भनौँ, नेकपाको सरकार भनौँ, त्यसमै समस्या आयो। किनभने फेडरलिजमलाई पनि यो इकाइ हुन्, एक्सटेन्डेड हुन् भन्ने किसिमका भाषणहरू पनि आए, यस्ता किसिमका आए, त्यसलाई चाहिँ खलबलाउने कुराको हो। त्यहाँबाट हाम्रो मोटिभेसनै भएन कि हाम्रो प्लानै भएन।
होइन, केन्द्रमा हुनेले तलको त्यो निकाय बलियो भयो भने आफू कमजोर हुन्छु भन्ने सोच्यो।
होइन नि, इन्डियामा मोदी त मुख्यमन्त्रीबाटै प्रधानमन्त्री भएको नि त, मुख्यमन्त्रीबाट मन्त्री हुन गएको होइन, एकैचोटि प्रधानमन्त्री भएको नि। त्यो त त्यो प्लेस हो।
त्यहाँ मैले काम गरेँ भने, गण्डकीमा काम गरेँ, कर्णालीमा काम गरेँ भने म भोलि बिहान प्रधानमन्त्री हुन सक्ने इमेज बनाउन पर्ने त्यहाँका मुख्यमन्त्रीको काम हुन्थ्यो अथवा त्यहाँका नेताहरूको काम हुन्थ्यो। त्यो हिसाबले फेडरलिजममा के हो भने एउटा तल एउटा थिएटर हो भनेर भन्न खोजेको त्यसरी थियो।
अहिले त तल हाम्रो प्रदेशको मुख्यमन्त्री भएका मान्छेहरू यहाँ मन्त्री हुन पनि लायक भएनन्,
लायक भएन। तर फेरि के छ भने त्यो मुख्यमन्त्री कसै आफै बलबुताले भनी नै छोडेको, माथिबाटै चाहिने बनाइदिने कुरा भयो भने बनाइदिएकोले त के हो भने त्यो काँधमा बोकेको कुकुरले मृग मार्दैन भन्ने जस्तै कुरा भयो, त्यसले गर्ने कुरा भएन भन्दाखेरि त्यो इनहेरेन्ट गर्नै सकेन त्यो राइटहरू।
बनाइदिए।
जुन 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 त्यो त्यसलाई नेपालीमा के भन्छ मलाई थाहा छैन, त्यो आफ्ना एउटा निहित अधिकार भन्छ ल, यिनीहरूलाई निहित अधिकारहरूलाई नि त्यसलाई बुझाउने कुरा भएन, कसैले पनि बुझेन,
भनेपछि त्यो निहित अधिकारको प्रयोग पनि गर्न सकेन।
गर्दै गरेन उनले, किनभने मलाई यो कानुन बनाउनु पर्ने थियो भनेर यो सकेन। त्यसमा त्यो एउटा अवस्था रह्यो। र अहिले चाहिँ नि यही हिसाबमा चाहिँ फेडरलिजमको प्रदेश चाहिँ चल्दैन।
अहिले अब केही मान्छेहरू लागेका छन् हिन्दू धर्म पनि फर्काउने होइन, निरपेक्षताको ठाउँमा, त्यसपछि राजाको पनि कुनै कुनै अधिकार लिएर राख्ने भनेर सडकमा देखिया छन्। यो के असन्तुष्टिलाई क्यास गर्न खोज्या हो या असम्भव कुरा हो या सम्भव कुरा, के भन्नुहुन्छ?
अब यो हो, एउटा के छ, यो यस्तो छ, किनभने जब तपाईँले डेलिभर गर्न सक्नुहुन्न धेरै कुराहरू त्यहाँ क्वेसनेबल हुन्छन् र आउँछन् त तपाईँको होइन, क्वेसन आउँछन्। अब के भन्छ जसले पनि त्यसमा एक किसिमको चाहिने फाइदा लिउँ भन्ने ग्रुपहरू हुन्छ, त्यसको लागि प्रशस्त किसिमको चाहिने मोटिभेसन रिसोर्सेसहरू पनि जुट्छ। किनभने अब एउटा डरलाग्दो कुरा के छ भने नेपाललाई अस्थिरै हुने दिने भन्ने किसिमको एउटा जस्तो पनि होला, फरेन इन्ट्रेस्ट पनि होला, अब इन्टरनल पनि होला, जुन तपाईँले भन्नुभयो अघि नै एउटा किसिमको राइटिस्टहरू, फार राइटिस्टहरू भनौँ, फार राइटिस्टहरू पनि त्यसमा होला र फार लेफ्टिस्ट पनि होलान्, कोही छन् भने त्यस्तो पनि होलान्, त्यसलाई अस्थिरता बनाइराखेर अब गर्ने भन्ने कुरा पनि छन् होइन। अति ठुलो त छैनन्, तर तिनी कुनै समयमा फेरि प्रिभेल गर्न पनि सक्छन्, फेरि त्यो कुरा पनि छ होइन, त्यो छ। र के छ भनेदेखि अब यसैमा हामी अलिकति बदलिँदै बदलिँदै गएको हो कि त्यही भनाइमा हामी पनि गरिराखेको भन्दाखेरि अहिले चाहिँ नोस्टाल्जिया भन्छ नि, अहिले किसिमको मोनार्कीपट्टि नोस्टाल्जिया किसिमको हिन्दूप्रति राज्य भने विगत राम्रो भनेको छ, त्यो राम्रो भएको त हिजोभन्दा राम्रो हुन नसकेर न हो, फेरि त्यही अवस्थामा गएर राम्रो हुन्छ, त्यही राजा राम्रो हुन्छ भन्ने कुरो त हुनै सक्दैन, यो त इम्पोसिबल।
अथवा विगतलाई राम्रो भनेको छ। अब हामी 5 प्रश्नको सेगमेन्टमा प्रवेश गर्छौँ। यहाँलाई 5 प्रश्नको सेगमेन्टमा लान चाहन्छु।
ठिक छ,
यो सङ्घीय गणतन्त्र या एकात्मक सरकार,
सङ्घीय नै हो।
ओली या प्रचण्ड,
अब यी अहिलेको अवस्थामा दुइटै ठिक होइन,
देउबा माधव नेपाल,
यो पनि ठिक होइन,
राष्ट्रपतिको निर्वाचन प्रत्यक्ष या अप्रत्यक्ष अहिले चलिराखेकै,
यो अहिलेकै ठिक हो, किनभने हामी कहाँ त्यो वर्क गर्दैन अर्को छ, किनभने हाम्रो विविधताले भरिएको मुलुक, फेरि डुअल एक्जिक्युटिभ चाहिँ हुँदैन,
सहमतिको सरकार या एकल पार्टीको सरकार?
डेमोक्रेसी नै सहमति नै हो, सहमतिको सरकार। डेमोक्रेसी आफैमा वान पार्टी भए एउटै पार्टीको बहुमत पनि सहमति नै हो, त्यो चाहिँ त्यसलाई विभाजन गर्न मिल्दैन, त्यो पोलिटिकली रङ हुन्छ, त्यो सहमति नै हो। सर डेमोक्रेसी मानेपछि सहमति नै हो, कन्सेन्ससै हो।
हस्, आइदिनु भयो, समय दिनुभयो, यहाँलाई धन्यवाद।
Thank you, thank you, thank you, thank you, thank you for.
आजको धरातलबाट धरातल टिम बिदा चाहन्छ। अर्को बिहिबार 9 बजे फेरि भेट हुनेछौँ। धन्यवाद, नमस्ते।
Nepal Network Television, the media for nation and beyond.